यति धेरै माया गर्ने श्रीमतीको महत्त्व मैले कहिले बुझिनँ। अहिले त्यसैको पाप लागिरहेको छ मलाई।
नमस्कार दर्शकबिन, भुन्टी भाग 306 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, भुन्टी भाग 306 मा भने भुवन र श्रियाको आन्तरिक द्वन्द्वका कारणले गर्दा उनीहरूलाई मिलाउनका लागि श्रियाकी आमा र बुवा गाउँबाट आएका थिए। दर्शकबिन, किनकि श्रियालाई भने भूपेन्द्र अर्थात् भुन्टीलाई त्यो भुवनले गरेको असल कर्म मन पर्दैन थियो, अर्थात् उनीहरूप्रति देखाएको सद्व्यवहार र उनीहरूलाई गरेको माया श्रियाका लागि डाहा मात्र बन्ने गर्दथ्यो। त्यस कारणले गर्दा अन्तत आएर भुवनले यस्तो चेतावनी दिएका थिए, तिमी अब सुध्रिन्नौ भने मैले तिम्रै बुवा आमालाई बोलाएर तिम्रा कर्तुत बारेमा सबै जानकारी गराइदिनेछु र तिमीले चाहन्छौ भने बस, चाहन्नौ भने जाऊ भनेर भुवनले श्रियालाई त्यस्तो दबावमा पारिसके पश्चात भने आज उनकै बुवा आमा आएर बल्ल तल्ल गरेर श्रिया र भुवनको द्वन्द्व मिलिरहेको छ। दर्शकबिन, भूपेन्द्र भने यस्तो दाजुको परिचय दिँदैछन् जुन दाजुले आफ्ना भाइलाई बाबा सरह अर्थात् अभिभावकीय रूपमा सेवा गर्दछ र कुनै पनि हालतमा आफ्ना भाइले गरेका कमी कमजोरीलाई सजिलै स्वीकार गरेर अबका दिनमा राम्रो काम गर्ने अवसर दिनेछ र जहिले पनि दाजु भनेको यस्तो प्रतीक हो जसले आफ्ना भाइ र बहिनीहरूका लागि सधैँ सत्कर्म गर्ने प्रयास गर्दछ, अर्थात् सेवा गर्ने अवसर खोज्दछ। दर्शकबिन, र कथामा देखाइए अनुसार भूपेन्द्र यस्तो अवस्थामा थिए जुन अवस्थामा उनलाई बाँच्न पनि गाह्रो भइरहेको थियो र उनी अहिले बिस्तारै हिँड्न सक्ने हुँदैछन् र त्यो अवस्थामा जो पुर्याएकी थिइन् भूपेन्द्रकी पूर्व गर्लफ्रेन्ड र तिनकै कारणले गर्दा त्यो अवस्था पुग्दै गर्दा भने यता श्रिया भने खुसी हुन्छन्, किनकि उनलाई आफ्ना देवर बाबुको त्यो व्यवहार मन पर्दैन थियो, तर भाइ भएकै कारणले भने भुवनले सबै कुराहरूलाई स्वीकार गरेर आफ्नै भाइको उपचार गरे र त्यो उपचारबाट आज भूपेन्द्र हिँड्न सक्ने भएका छन्। र यता घरकै समस्याले गर्दा उनले जसरी पनि आफ्ना सासू आमालाई बोलाउनु परेको थियो। अन्तत बोलाउँदै गर्दा आज श्रियाले आफ्नै बाबाबाट चोट पनि खाएकी थिइन् र अन्त आएर श्रियाले अब मिल्ने बाचा गरेकी छिन्, अर्थात् शङ्का गर्ने छैन भनेकी छिन्। दर्शकबिन, श्रिया र भुवनको कुरालाई मिलाएर उनका बुवा आमा भने गइसकेका छन्, अर्थात् उनीहरू विवाद मिलाउन आएका थिए श्रियाका बुवा आमा। अब श्रियाले मिल्छु भनिसके पश्चात भने घर फर्किएका छन् र अब उनीहरूलाई विश्वास छ कि पक्कै पनि श्रिया राम्रो काम गरेर आफ्नो श्रीमान र घर परिवारको हेरचाह गर्नेछन् भन्ने विश्वास लिएका छन्। दर्शकबिन, अर्कोतर्फ भने भूमिकाले यस्तो आतङ्क मचाइरहेकी छिन् कि समाजमा अरू चेलीबेटीहरूलाई समेत नकारात्मक प्रभाव परिरहेको छ। उनी जहिले पनि दबाब दिइरहन्थिन् कि मेरो विवाह हुनैपर्छ भने घर परिवारमा उनले ठुलो सङ्कट निम्त्याइदिन्थिन्, तर भने त्यो बेला बखत भने आधी हुरी जस्तै आउने गर्थ्यो, तर पनि जेनतेन घरले भने सम्हालिरहेका छन्, किनकि उनकै विवाहका लागि भने भुवनलाई गाउँ बोलाइँदैछ र केही समय विवाह हुनेछ भन्ने आशा व्यक्त गरिरहेका छन् उनका बुवा आमाले, किनकि भूपेन्द्र अब बिस्तारै सन्चो हुँदैछन्। र त्यो दृश्यलाई देखेर भूमिका आफ्नो दाई भुवनको पूर्ण भर परेकी छिन् र अब मेरो विवाह सम्पन्न हुनेछ। उता भने गाउँकी चेलीबेटीहरूले भने उनकै कुरा काटिरहेकी छिन्, किनकि त्यो भूमिकाकै कारणले गर्दा मेरो विवाह समेत नहुने भयो, अर्थात् त्यसले एउटा यस्तो हाम्रो बदनाम गरिदिए कि अब हामीलाई कसैले पनि हेर्ने छैनन् भनेर। दर्शकबिन, एउटा यस्तो साँचो माया गर्ने व्यक्ति पनि छन् जो आफ्नै हृदयदेखि यति धेरै माया पलाएर आउने गर्दथ्यो, तर त्यो माया भने व्यवहारमा उतार्न उनलाई धौ पर्यो। त्यही धौ पर्दै गर्दा भने त्यस्तो पात्र जो थिए भद्र, र भद्र अहिले आँखा रसाउँदै उनी भुन्टीको मात्र खोजी गरिरहेका छन्, किनकि भुन्टीले विवाह गरिरहेकी छिन्, तैपनि उनको माया अझै मनमै बसेर भद्र भने हरेक किताबका पान्नाहरूमा भुन्टी मात्र देखिरहेका छन्। त्यो दृश्यले गर्दा भद्रलाई साह्रै भावुक बनाउँछ, किनकि उनले केही समय अगाडि मात्र देखेका थिए भुन्टीको दाईलाई उनले श्रीमानको संज्ञा दिएका छन्, किनकि भुन्टी आफ्नो दाई टोकरेलाई भेट्न जाँदै गर्दा बाटामा भने भद्रले पनि देखेका थिए। उनका साथीले चिया खुवाउँदै गर्दा भद्र भने अर्कै सोचमा हुन्छन्, किनकि उनलाई जिन्दगीमा सँगै जीवन बिताउने चाहना थियो, तर समय र परिवेशका कारणले गर्दा त्यो अवस्था हुन सकेन। दर्शकबिन, मान्छेको जिन्दगीमा यति ठुलो प्रभाव हुँदो रहेछ, कसैको अर्थात् मन भन्ने कुरा कसैको हृदयसँग जोडिएर आफूलाई भन्दा धेरै माया गर्ने पनि हुँदो रहेछ। जसरी भुन्टी सिरियलको कथामा देखाइएको छ कि भुन्टी त सधैँ असल र सत्पात्र हुन्, तर तिनको व्यवहारकै कारणले गर्दा सबैलाई प्रभावित पार्दछ। विरलै हुन्छन् उनको व्यवहारबाट मात्र नकारात्मक बुझ्ने र ती सबै दुश्मनको रूपमा परिणत हुन्छन्। तर भुन्टीलाई बुझ्ने जति सबै यति धेरै प्रेरक अर्थात् प्रेरणादायी र भुन्टीलाई प्रेरणाको स्रोतका रूपमा लिन्छन्, किनकि भुन्टीसँग त्यो व्यवहार छ जसले गर्दा उनी सबैलाई समान र खुसी बनाइदिने र सबैलाई मोहित बनाउन सक्ने कला छ, सम्मान गर्ने र सबै कुराको सेवा धर्म गर्ने यावत कुराहरूले गर्दा भुन्टी अग्रस्थानमा देखिन्छन्। दर्शकबिन, आज आएर भूपेन्द्रले त्यो पीडा बुझ्दैछन् जुन पीडा मैले अर्कैको कारणले पाएको थिएँ, अर्थात् त्यो दोष भने मैले आफ्नै श्रीमती भुन्टीलाई लाएँ। आज मैले बुझ्दैछु भुन्टीको महत्त्व कति रहेछ जिन्दगीमा। मैले अर्कै बाहिरी गर्लफ्रेन्ड बनाएँ र बाहिरै सुतेँ, बाहिरै गाडीमा राखेँ, घुमाएँ र बाहिरै गएर मोज मस्ती गरेँ, तर पनि आफ्नो श्रीमतीको त्यो पीडा बुझ्न सकिनँ, किनकि भुन्टी मलाई असाध्यै माया गर्थिन्, तर त्यो मायाको मैले कुनै पनि वास्ता नगरे व्यवस्था गरेँ, त्यहीकै फल आज हुनसक्छ भनेर भूपेन्द्र एकातर्फ अत्यास भइरहेका छन् र अर्कोतर्फ भने भूपेन्द्रलाई र भुन्टीलाई नास्ता खुवाउनका लागि नास्ता बनाउन लगाएका थिए भुवनले, तर श्रिया त्यहाँ जाँदै गर्दा भुन्टी र भूपेन्द्र थिएनन्। त्यसकारण उनले आफ्नो श्रीमान भुवनलाई पठाइन् र भुवन पनि त्यहाँ छत कोठा यताउता खोजे, कतै पनि भेटाएनन् भूपेन्द्रलाई र भुन्टीलाई, किनकि भूपेन्द्र कहाँ गयो होला नि भनेर उनी अचम्मित हुँदै भुन्टीतर्फ संज्ञा गर्दछन्। पक्कै पनि भुन्टीले कतै लिएकी हुनुपर्दछ, अर्थात् उनैले कहीँ घुमाउन अर्थात् बाहिर हिँड्ने सक्ने बनाउनका लागि बाहिर लिएकी हुन सक्छिन् भन्ने विश्वास लिएर भुवनले फोन लगाउने प्रयास गर्छन्, तर भने यता भुन्टीले आनन्द रमाइलो वातावरण आफ्नो श्रीमान भूपेन्द्रलाई व्हिलचेयरमा हालेर ल्याइरहेकी हुन्छन् दर्शकबिन, किनकि भुन्टी यति धेरै माया गर्छिन् जो संसारमा एउटा श्रीमान र श्रीमतीले गर्नै पर्ने प्रेम हो भन्ने स्रोत पनि बन्न सक्दछ। कथा एउटा काल्पनिक भए पनि एउटा वास्तविक व्यवहारमा यही हुनुपर्दछ ताकि सबैको श्रीमान र सबैको घर परिवारमा खुसी छाओस्। दर्शकबिन, भुन्टी आफ्नो श्रीमानलाई यति धेरै माया गर्दै गर्दा भूपेन्द्रले जुन व्यवहार गरेका थिए त्यो व्यवहारको पनि सामना गरेकी छिन्। जिन्दगीमा उनले नपाउनु पर्ने दुःख पनि पाइन्, तर आज आएर उनको महत्त्व नबुझ्नेले बिस्तारै बुझ्न थालेका छन् र भूपेन्द्र त्यो पीडा सहँदै गर्दा त्यो पीडामा मलम लगाउने पहिलो डाक्टर भुन्टी बनेकी थिइन्। अर्थात् उनले आफ्नै श्रीमतीबाट त्यो सेवा पाउँदै गर्दा गर्व महसुस गरिरहेका छन्। मैले यति धेरै माया गर्ने मेरो बुढीलाई बिर्सिएर, मेरो बुढीको यो महत्त्वलाई बिर्सिएर म अर्कैसँग किन लागेँ, मैले जिन्दगीमा ठुलो गल्ती गरेको रहेछु भनेर भूपेन्द्र पछुताइरहेका छन्। र उनलाई घुमाउन जाँदै गर्दाखेरि बाटोमा उनले अङ्गालो हालेर धौधौ उठाउँछिन्, किनकि भुन्टी आफ्नो सक्ने क्षमताभन्दा धेरै साहस र प्रेम देखाउँछिन्, जसले भूपेन्द्रलाई धेरै लोभ्याउने गर्दछ। आजको दिन व्हिलचेयरमा हात हल्लाउन नसक्दै गर्दा उनले व्हिलचेयरमा हालेर बाहिरको वातावरणसँग जोड्ने प्रयास गरिरहेकी छिन् र त्यही समयमा भूपेन्द्रलाई तिर्खा लाग्छ र तिर्खाको पानी ल्याउन जाँदै गर्दाखेरि भने उनकी पूर्व गर्लफ्रेन्ड आएर उनलाई बोल्न आउने प्रयास गरिरहेकी छिन् र आश्चर्य झुक्क्याउने प्रयास पनि गरिरहेकी छिन्। त्यो देखेर भुन्टी भने पानी लिएर आउँदै गर्दा अचम्मित हुन्छन् र अब भने पटक्कै पनि हेर्ने र कुनै सिधा आँखाले नजर जुदाउने काम पनि गर्दैनन्, किनकि भूपेन्द्रले यो सबै महत्त्व भुन्टीसँग कति रहेछ भन्ने बुझिसके र अब यी खोस्टासँग लाग्न जरुरी छैन भन्ने ठानेका छन्। दर्शकबिन, आजलाई हाम्रो रिभ्यू एपिसोड यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला दर्शकबिन। जसरी हामी प्रत्येक दिन नेपाली सिरियलहरू को रिभ्यू एपिसोड लिएर आउने गर्दछौँ। यी सिरियलहरू काल्पनिक हुन्छन् र तैपनि हाम्रा लागि एउटा केही समयका लागि रोचक बनिँदैछन् र ती दृश्यहरूको हामीले समीक्षा गरेर प्रत्येक दिन आउने गर्दछौँ। त्यसैले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।